नमस्कार, नेपालजापान.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। उपस्थित छौँ सहकर्मी कृष्ण भट्टका साथमा म पुष्पा केसी। दर्शकवृन्द, हामी नेपालजापान.com मार्फत विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग गरेको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ। नेपालमा पछिल्लो समय हेर्ने हो भने सञ्चार क्षेत्रको विकास तीव्र रूपमा भएको पाइन्छ। सङ्ख्यात्मक हिसाबले यसको विकास तीव्र रूपमा भए पनि गुणस्तरीयको हिसाबमा भने कहिलेकाहीँ विवाद र चर्चा उठ्ने गरेका छन्। विशेष गरी नेपालमा अहिले जुन सञ्चार क्षेत्रको विकास भइरहेको छ, यसमा मर्यादित पत्रकारिता र यसभित्रका समस्याका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि हामीसँग नेपाल प्रेस काउन्सिलका अध्यक्ष पूर्णबहादुर कार्की हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हजुर, यहाँलाई स्वागत छ नेपालजापान.com।
धन्यवाद।
अहिले अब नेपालमा पत्रकारिता क्षेत्रको विकास, सञ्चार क्षेत्रको विकास तीव्र रूपमा भएको पाइन्छ होइन, तर यसको अवस्था कस्तो छ यो बारेमा जानकारी दिनुहोस् न।
खास गरेर नेपालमा प्रजातन्त्र स्थापना हुनुभन्दा अगाडि नेपालका के भनेदेखि सञ्चार माध्यम पत्रकारिता व्यवसाय के भने नियन्त्रित अवस्थामा थियो। 46 सालको परिवर्तनपछि जुन प्रेस स्वतन्त्रताले प्रबन्धन हुने के मौका पाएपछि त्यसपछि के भने नेपालमा मिडियाको सङ्ख्या दिन प्रतिदिन बढ्दो रूपमा छ। त्यस्तै गरेर के भने पत्रकारहरूको सङ्ख्या पनि के भने धेरै के भनेदेखि बढेको भन्ने स्थिति के भने छ। अहिले विकास नै सञ्चार माध्यमको पत्रकारको सङ्ख्यात्मक रूपमा धेरै विकास भएको छ, तर यसको के भने गुणात्मक स्थिति भने अलिकति खस्किँदै गइरहेको प्रेस काउन्सिलको के भने मूल्याङ्कनमा छ। र अहिले कस्तो छ नेपालको मिडियाको क्षेत्र भने काठमाडौँ सहर जस्तै छ।
हजुर,
काठमाडौँमा घरहरू धेरै बनेका छन्, तर के भने अव्यवस्था छ, बाटो छैन अनि ढल छैन, जति समस्याहरू छ। त्यस्तै किसिमले नेपालको यो के भने मिडियाको क्षेत्रमा पनि विकास सङ्ख्यात्मक रूपमा विकास भएको छ, तर व्यवस्थित के भनेदेखि भएको स्थिति अहिले के भने छैन। र अहिले चाहिँ खास गरेर नेपालको पत्रकारिता क्षेत्रले जुन विकास गरेको छ, यसको पहिलो कुरो त अब नेपालको पत्रकारिताको डेस्टिनेसन के हो त्यो निर्धारण गर्नुपर्ने आवश्यकता छ। नेपालको पत्रकारिताले कतातिर लिएर जाने हो भन्ने कुरो। दोस्रो कुरो के हो भने अहिले भइरहेको सञ्चार माध्यम मिडियाको क्षेत्रमा भएको जुन अव्यवस्था छ, त्यो अव्यवस्थालाई के भने व्यवस्थित गर्ने र पत्रकारहरूलाई खास र मिडियाहरूलाई खास गरेर के भनेदेखि समाजप्रति राष्ट्रप्रति जिम्मेवार र उत्तरदायी के बनाउनु पर्ने के भनेदेखि आवश्यकता छ। यो गर्न सकियो भने नेपालको के भने यो पत्रकारिता क्षेत्रले, मिडियाको क्षेत्रले राष्ट्रलाई, जनतालाई ठुलो के भनेदेखि योगदान दिन सक्ने अवस्था छ।
यो मर्यादित पत्रकारिता बनाउनुको लागि प्रेस काउन्सिलले कस्तो पहल गरिराखेको छ?
हामीले अहिले दुईटा कुरामा बढी के भने प्रेस काउन्सिलले दुईटा कुरामा बढी के भने ध्यान के भने केन्द्रित गरेको छ। तपाईँलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। प्रेस काउन्सिल भनेको सम्पूर्ण सञ्चार माध्यमको एउटा के भने अभिभावक के भने संस्था हो। यो संस्थाले पहिलो कुरो त सञ्चार माध्यमको पत्रकारको हकितको संरक्षण गर्ने, प्रेस स्वतन्त्रताको के भने संरक्षण गर्ने के भनेदेखि कामलाई बढी प्राथमिकता दिन्छ। यसैले गर्दाखेरि हामी प्रेस काउन्सिलले अहिले नेपालको के भनेदेखि सञ्चार क्षेत्रलाई, मिडियालाई, पत्रकारहरूलाई कसरी के भनेदेखि दिगो टिकाउ बनाउने, प्रभावकारी बनाउने भन्ने विषयमा सबभन्दा बढी हामीले ध्यान केन्द्रित गरिरहेका छौँ। त्यस्तै गरेर अहिले के हो भने को अवस्थामा मिडियाको विकास जसरी भएको छ, यसलाई जिम्मेवार र उत्तरदायी बनाउन सकिएन भने यसले के गर्छ भनेदेखि अहिले भएको विकास फेरि के भनेदेखि समाप्त हुन पनि सक्छ भन्ने कुरामा प्रेस काउन्सिल धेरै सचेत छ। त्यसैले मिडियालाई बढी जिम्मेवार र उत्तरदायी बनाउने तर्फ पनि हाम्रो के भने बढी ध्यान केन्द्रित भएको छ। अब अहिले हामीले के प्रेस काउन्सिलले नै पत्रकार र सञ्चार माध्यमले पालना गर्नुपर्ने आचार संहिता निर्माण गर्छ। त्यो आचार संहिता उल्लङ्घन भएकोमा के भने कारवाही गर्ने काम पनि गर्छ। अहिले प्रेस काउन्सिलले के गरिरहेको छ भने पहिलो कुरो त देशव्यापी रूपमा आचार संहिता पालनाको लागि पत्रकारहरूलाई सूचित गर्ने जागरण अभियान के सञ्चालन गरेर आइरहेको छ। त्यस्तै गरेर जसले जानी बुझी आचार संहिताको उल्लङ्घन गरेको छ, आचार संहिता उल्लङ्घन गरेर नागरिकलाई आघात पुर्याएको छ, समाजलाई आघात पुर्याएको छ, राष्ट्रलाई आघात पुर्याएको छ, समुदायलाई आघात पुर्याएको छ भने प्रेस काउन्सिलले के भने कारवाही पनि के भने गर्ने गरेको छ। तपाईँ देख्नुहोस् केही समय यता खास गरेर अहिले केही सञ्चार माध्यमहरूले मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, सामाजिक सद्भाव बिथोल्ने अथवा त्यसमा खलल पुर्याउने किसिमका जुन समाचार सामग्री प्रकाशित गरेकोमा प्रेस काउन्सिलले त्यसमा त्यसले कडाइपूर्वक के भने कारवाही गर्न के भने सुरुवात गरेको छ। र आगामी दिनहरू पनि हामी चाहिँ प्रेस काउन्सिल त के चाहन्छ भनेदेखि सञ्चार माध्यम र पत्रकारलाई जिम्मेवार बनाउनुको लागि आचार संहिता के भने पालना गर्नै पर्ने वातावरण के भने बनाउन चाहन्छ। आचार संहिता पालना गराउने वातावरण भनेको त्यो प्रेस काउन्सिलको लागि भन्दा पनि सञ्चार माध्यम र पत्रकारहरूको लागि त्यो पालना गराउनु पर्ने हो। यदि के भनेदेखि सञ्चार माध्यमहरू, पत्रकारहरू जिम्मेवार, उत्तरदायी, अनुशासित भएन भने उनीहरूले गर्ने कामको के भने परिणाम के आउन सक्दैन। भएको हुनाले यसतर्फ प्रेस काउन्सिलले जिम्मेवार र उत्तरदायी सञ्चार माध्यमलाई पत्रकार बनाउनको लागि धेरै अथक प्रयास के गरिरहेको छ।
यो नेपाल प्रेस काउन्सिलले गरेको कामहरूको कुरा भयो होइन, तर एउटा पत्रकारहरू पनि आफैमा जिम्मेवारी हुनुपर्ने हो, तर त्यस्तो चाहिँ कतिपय अवस्थामा भएको देखिँदैन। अब यो अवस्थामा चाहिँ पत्रकारहरूसम्म पुर्याउनको लागि के कस्तो पहल भइरहेछ?
हामीले के भनेदेखि जस्तो के देख्छौँ, सबै सञ्चार माध्यम सबै पत्रकारहरूले आचार संहिता उल्लङ्घन गरेको भन्ने कुरा पनि होइन।
हजुर,
र अहिले स्थिति के छ भने थोरै सङ्ख्यामा सञ्चार माध्यम, थोरै सङ्ख्याका सञ्चार माध्यम र पत्रकारहरूले अहिले के भनेदेखि जानी बुझी आचार संहिताको उल्लङ्घन गरेको स्थिति छ। तर परिणाम त के हो भने आम जनताले हेर्दाखेरि चाहिँ थोरैले गरेको गल्तीको कारणले गर्दाखेरि समष्टिगत नेपालको पत्रकारिता क्षेत्र के भनेको इमेज के भनेदेखि बिग्रेको स्थिति छ। जस्तो भन्नुहोस्, एक ग्लास पानीमा एक थोपा कालो मसी राख्यो भने सम्पूर्ण पानी के भने कालो हुन्छ। त्यसकारण थोरैले गरेको कारणले गर्दाखेरि पत्रकारिता क्षेत्रको सञ्चार माध्यमहरूको जुन के भनेदेखि इमेज जुन बिग्रिँदै गएको स्थिति छ, यसलाई प्रेस काउन्सिल के भनेदेखि सुधार्न के चाहन्छ, यसलाई सपार्न चाहन्छ। र त्यो पुरा गर्नको लागि प्रेस काउन्सिलले नै खास गरेर पत्रकारहरूसँग नियमित रूपमा हामी के भनेदेखि अन्तर्क्रिया गरिरहेका छौँ। देशभरि आचार संहिता पालनाको जागरण अभियान चलाएका छौँ। फेरि काठमाडौँमा पनि हामीले कार्यक्रम गरेर के भने अन्तर्क्रियाहरू गरेर पत्रकारहरूलाई जिम्मेवार उत्तरदायी बनाउनको लागि उनीहरूलाई हामीले सचेत गराइरहेका छौँ। यो हाम्रो प्रयासको परिणाम धेरै के भनेदेखि सुधार भएको पनि हामीले देखेका छौँ।
के पनि देखिन्छ भन्दाखेरि जस्तो एउटा रेडियो कति क्षेत्रफलको लागि चाहिँ तोकिँदा राम्रो हुन्छ, एउटा टेलिभिजन कति जनसङ्ख्या अथवा कति क्षेत्रफलसम्मको लागि सान्दर्भिक हुन्छ भन्ने यस्तो कुनै पनि नीति नियम त्यस्तो प्रभावकारी छैन होइन। यो विषयमा चाहिँ नेपाल प्रेस काउन्सिलले के गरिराखेको छ?
अब खास गरेर के हो भने पहिला के भनेदेखि रेडियो टिभीहरूलाई के भने लाइसेन्स दिँदाखेरि यी सबै कुराहरू विचार गरेर देखिन भर्खर त्यसको सुरुवात भएको थियो, जसले त्यो मिडिया
हजुर, यसले गर्दाखेरि पनि अलिकति पत्रकारिता क्षेत्र अमर्यादित केही बन्न गएको हो कि भन्ने जस्तो पनि।
एकदम एकदम हो। तपाईँलाई अहिले जस्तो कस्तो छ भनेदेखि नेपालमा मिडियाको सङ्ख्या यति अत्यधिक छ, पत्रकारको सङ्ख्या यति अत्यधिक छ, त्यति नेपालको मुलुकको आर्थिक अवस्थाले के भने धान्न के भने सक्दैन, अत्यधिक छ। र त्यो भएको हुनाले अब के भने अब चाहिँ सोच बनाउनु पर्ने, अब विचार गर्नुपर्ने कुरा के छ भने अब रेडियो टेलिभिजनलाई, पत्र पत्रिकाहरूलाई सबैलाई पनि के भने अनुमति दिँदाखेरि त्यसको आवश्यकता छ कि छैन, त्योसँग पूर्वाधार छ कि छैन भन्ने कुरो, धेरै प्राविधिक कुराहरू, व्यावहारिक कुराहरू सबै कुरालाई हेरेर मात्र अब के भनेदेखि अनुमति दिनुपर्छ।
यसको लागि तपाईँको अब यो त प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ होइन, प्रेस काउन्सिलले गर्ने कामहरू एउटा छ, यहाँको व्यक्तिगत पहल कस्तो भइरहेछ, के कस्तो कामहरू गरिराख्नु भएको छ?
होइन, यस विषयमा हामी अहिले त के गरिरहेको छौँ भने खास गरेर प्रेस काउन्सिल भनेको सरकारको मिडिया क्षेत्रको के भनेदेखि सल्लाहकार पनि हो।
हजुर,
हामीले कस्तो सञ्चार नीति बनाउने, अब पत्रकार र मिडियाको हकमा के भने सरकारले के गर्न आवश्यकता छ भनेर हामीले सल्लाह दिने के भनेदेखि काम काउन्सिलको काम पनि प्रेस काउन्सिलले के गर्छ। र हामीले अहिले के भनिरहेका छौँ भने अब हिजो के भनेदेखि मिडियाहरूलाई अनुमति दिँदाखेरि कुनै पूर्वाधार बिना यसका के भनेदेखि कुनै खास खास क्राइटेरिया नतोकिकन दिने गरियो, अब त्यसमा पुनर्विचार गर्नुपर्छ, अब यसलाई व्यवस्थित गराउनुपर्छ भनेर हामीले सरकारलाई के भनेदेखि यो सुझाव दिइरहेका छौँ। व्यक्तिगत रूपमा पनि अब नेपालको सञ्चार माध्यमहरूलाई दिगो र टिकाउ बनाउने र पत्रकारहरूलाई पनि के भने यही पेसाबाट आफ्नो जीविका चल्न सक्छ भन्ने आत्मविश्वास बनाउने वातावरण बनाउनुको लागि पनि त्यो पहल के भनेदेखि भइरहेको स्थिति छ।
पत्रकारिता क्षेत्रमा पत्र पत्रिका अथवा अनलाइन रेडियोहरूले नियम विपरीत, आचार संहिता विपरीत गरेका उजुरीहरू कतिको पर्ने गरेका छन्?
प्रशस्त पर्ने गरेका छन्। पहिलो कुरो त एउटा के छ भने सञ्चार माध्यमहरूले कुनै व्यक्तिका विषयमा गलत समाचारहरू सम्प्रेषण गरेको भन्ने के उजुरीहरू के धेरै आउँछ। अझ कति मान्छेहरू त यस्तो भयभीत अवस्था पनि रहन्छ, एकपल्ट के भने मिडियाको विरुद्धमा, पत्रकारको विरुद्धमा उजुरी गर्यो भने फेरि त्यो पत्रिकाले हामीलाई के भने खेद्छ, अझ त्यसले बढी कुरा लेख्छ, गलत कुरा लेख्छ। त्यसकारण उजुरी नगर्ने, बरु के भने मिडियाको पत्रकारको चित्त बुझाउने एउटा प्रवृत्ति के भनेदेखि देखा परेको छ। त्यसलाई हेरेर त अहिले हामीले के गरेका छौँ भने प्रेस काउन्सिलले सो अनुगमन नियमित हरेक दिनको रेडियो, टिभी, छापा माध्यम सम्पूर्ण के भने अनलाइनमा आएका समाचार सामग्रीहरू अहिले प्रेस काउन्सिलले नियमित अनुगमन गरेको छ। जसको के भनेदेखि यदि आचार संहिताको उल्लङ्घन गरेको छ, गलत समाचार लेखेको छ भने त्यसलाई हामीले प्रमन्टली कारवाही गर्ने गरेका छौँ।
यसमा कति मानवीय त्रुटिका समाचारहरू पनि आउँछन्, कति चाहिँ नियोजित पनि हामीले देखिराखेका छौँ यो आचार संहिता विपरीतका समाचारहरू। यसमा के छ, मानवीय त्रुटिका उजुरीहरू धेरै आएका छन् कि नियोजित रूपमा आचार संहिता उल्लङ्घन गरेका उजुरीहरू बढी पर्ने गरेका छन्?
पहिलो बढी कुरो त चाहिँ के छ भने अहिले पत्रकारिताको के भने क्षेत्रमा पत्रकारिता गर्नको लागि कुनै मापदण्ड के भने तोकिएको छैन।
हजुर हजुर
कुनै पनि व्यक्ति कुनै पनि बेला पत्रकार बन्न सक्ने के भने अवस्था छ। त्यसकारण ज्ञानको अभावले गर्दाखेरि पनि आचार संहिता उल्लङ्घनका धेरै के भनेदेखि त्रुटिहरू भएको स्थिति छ।
हजुर।
यही कुरालाई मध्यनजर राखेर अहिले प्रेस काउन्सिलले एउटा के भने छलफल चलाइरहेको छ। त्यसो गर्नको लागि एउटा के भने योजना बनाउन लागिरहेको छ के भने अब कम्तीमा पनि पत्रकारिता व्यवसाय गर्नको लागि उसले पत्रकारिताको विषयको एबिसी क ख ग जानेको छ भन्ने किसिमको कहीँबाट के भने टेस्ट हुनुपर्छ, जाँच हुनुपर्छ भन्ने सन्दर्भमा हामी के भने छलफल गरिरहेका छौँ। धेरै के हो त भने यस्ता घटनाहरू के भने आचार संहिताको उल्लङ्घन चाहिँ जानकारी बिनै भएका छन् र केही घटनाहरू यस्ता छन् जो घटनाहरू चाहिँ के भने पत्रकारिताको आवरणमा गलत क्रियाकलाप गर्ने जो व्यक्तिहरूले के गरिरहेका छन् भने नियोजित रूपमा नै पत्रकारिता व्यवसायलाई के भनेदेखि र पत्रकारिता व्यवसायलाई दुरुपयोग गरेर, प्रेस फ्रिडमलाई दुरुपयोग गरेर व्यक्तिको चरित्र हत्या गर्ने, समाजलाई आघात पुर्याउने, राष्ट्रलाई आघात पुर्याउने समाचार सामग्री प्रस्तुत गरेको पनि हामीले के पाएका छौँ। यसमा जसले जानी बुझी यस्ता कार्य गरेको छ त्यसलाई पनि प्रेस काउन्सिलले कठोरतापूर्वक कारवाही गरिरहेको छ।
प्रेस काउन्सिलमा सबैभन्दा बढी कस्ता खालका उजुरीहरू पर्ने गरेका छन्, यो विषयमा पनि बताइदिनुहोस् न।
खास गरेर के भने प्रेस काउन्सिलमा पर्ने उजुरी चाहिँ कुनै व्यक्तिको विरुद्धमा नभएका झुट्टा समाचार सामग्रीहरू
हजुर।
प्रकाशित प्रसारित गरेर के भनेदेखि व्यक्तिको के अरे चरित्र, व्यक्तिगत चरित्र के भने हत्या गरेको, व्यक्तिगत चरित्रमा गम्भीर आघात पुर्याएको भन्ने के भनेदेखि उजुरीहरू बढी पर्ने गरेका देखिन्छ।
अनि यसमा चाहिँ कारबाहीको आँकडा कस्तो छ?
होइन, हामीले के भनेदेखि पहिलो कुरो त यो विषयमा पनि हामीले एकदम जसलाई व्यक्तिलाई झुट्टा समाचार लेखेर कसैलाई व्यक्तिलाई आघात पुर्याएको छ भने पनि यो विषयमा हामीले एकदम कारवाही चाहिँ सक्रियतापूर्वक हामीले कारवाही गरेका छौँ।
हजुर।
र कारवाहीको क्रममा कैयौँ सञ्चार माध्यमहरूले के भनेदेखि पहिलो कुरो त प्रेस काउन्सिलले एउटा के गर्छ भनेदेखि पत्रकारहरूलाई दण्डै गर्ने उद्देश्य राखेर के भने कारवाही के भने गर्दैन, उनीहरूलाई सुधार्ने उद्देश्यले गर्छौँ। अनि जब उजुरी परिसकेपछि कैयौँ के भने सञ्चार माध्यमले पत्रकारले आफ्ना गल्तीहरू महसुस गरेर के भन्छ खण्डन प्रकाशितहरू गर्छन्, गर्दाखेरि चाहिँ उसलाई हामीले एक्सक्युज पनि गर्ने गरेका छौँ। तर पटक पटक के भने आचार संहिताको उल्लङ्घन गर्ने, व्यक्तिलाई आघात पुर्याउने काम गरेको छ भने त्यस्ता सञ्चार माध्यमको के भने पत्रिकाहरूले सरकारबाट पाउने सुविधाहरूबाट के भने वञ्चित गर्ने, कालो सूचीमा राख्ने लगायतका काम निर्णय पनि प्रेस काउन्सिलले गरेको छ।
पछिल्लो समय बढी त अझ अनलाइनहरूले चाहिँ पत्रकारिताको आचार संहिता विपरीत समाचारहरू प्रस्तुत गरेको पाइन्छ। यो विषयमा चाहिँ नेपाल प्रेस काउन्सिलले के गरिराखेको छ?
अब अहिले अनलाइन चाहिँ के हो भने अहिले अनलाइन भनेको नेपालको ठुलो सम्भावना बोकेको न्यू मिडिया हो।
हजुर।
यसलाई व्यवस्थित गरेर के सञ्चालन गर्ने हो भने यो मिडियाको क्षेत्रमा यसले के उल्लेखनीय भूमिका निभाउन सक्छ। तर अब अहिले के भएको छ भनेदेखि पत्रकारिताको विषयवस्तु थाहै नभएको, जानकारी नै नभएको के मानिसहरू पनि आज अनलाइन चलाइरहेको छ, जसले गर्दाखेरि के भने एकदम त्यस्तै किसिमका झुट्टा समाचारहरू, आपत्तिजनक समाचारहरू के भनेदेखि प्रस्तुत गरेर धेरै मान्छेलाई आकर्षित गर्नका लागि त्यस्ता के भनेदेखि अनलाइन केही अनलाइन मिडियाहरूबाट त्यस समाचार सामग्रीहरू प्रस्तुत भएको हामीले के भने पाएका छौँ। यसै गरेर अब के भने अनलाइनलाई व्यवस्थित गर्नुपर्छ, यसलाई पनि दर्ता प्रक्रियामा लिएर आउनुपर्छ भनेर प्रेस काउन्सिलमा अहिले सूचीकरण गरिएको छ। साथै प्रेस काउन्सिलले सरकारलाई के पनि सुझाव दिएको छ भने अविलम्ब अब के भनेदेखि अनलाइनलाई पनि रेडियो, टिभी र छापा माध्यम जस्तै दर्ता प्रक्रियामा ल्याउनुपर्छ भनेर दिएको सुझावका आधारमा अहिले एउटा के भनेदेखि निर्देशिका बनेको छ। त्यो निर्देशिका अहिले मन्त्री परिषदबाट पास हुने क्रममा के छ। त्यो यदि बनेपछि अरू के भनेदेखि अनलाइनमा भएको जुन व्यथिति छ, अव्यवस्था छ, त्यो के भनेदेखि सुध्रिने के भने विश्वास प्रेस काउन्सिललाई छ।
अन्त्यमा अब पत्रकारिता क्षेत्रलाई राज्यको चौथो अङ्ग पनि मानिने गरेको छ होइन, यसलाई मानेका छौँ सबैले, तर पनि अब यसलाई अझ व्यवस्थित र समाजप्रति बढी उत्तरदायी बनाउनको लागि तपाईँ हाम्रो भूमिका के हुन सक्छ?
खास गरेर त के भने पत्रकारिता व्यवसाय भनेको जिम्मेवार र उत्तरदायी व्यवसाय हो। यो व्यवसायमा आउने हरेकले यो कुरा के भने आत्मसात गर्नुपर्छ कि यो व्यवसाय जिम्मेवार र उत्तरदायी पेसा हो भन्ने स्वयं आफैले नै यसको के भने आत्मसात गर्नुपर्छ, पहिलो कुरो त। दोस्रो कुरो यदि के भनेदेखि दोस्रो चाहिँ प्रेस काउन्सिलले र सञ्चार माध्यम र पत्रकारहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने भन्ने कुरामा हरेक दिन के भनेदेखि घचघचाइ के भने रहन्छ। अहिले देख्नुहोस् के भने देशको अहिले के भने सक्रमकालीन स्थितिबाट देश गुज्रिरहेको स्थिति छ। यति बेला राजनीतिक शक्तिहरू पनि राजनीतिक शक्तिहरूमा नि अस्थिरता छ, देशको राजनीति तरल छ र भूकम्पले देशको स्थितिलाई तहस नहस के बनाएको छ। राज्यका अङ्गहरू पनि के कर्तव्य विमूढ अवस्थामा, कमजोर अवस्थामा छन्। यति बेला राज्यको चौथो अङ्ग यो पत्रकारिता जुन व्यवसाय हो, यो मिडिया क्षेत्र हो, यसको भूमिका धेरै महत्त्वपूर्ण छ। यसले सकारात्मक भूमिका निभाउन सक्यो भने अहिले मुलुक जुन सङ्कटबाट गुज्रियो त्यो सङ्कटबाट के भनेदेखि मुलुकलाई के बचाउन सकिन्छ। तर मिडियाले यो के अरे जिम्मेवारी बोध गर्न सकिएन भने देश अरू सङ्कटमा के भने फस्न सक्छ। यो कुरालाई सम्पूर्ण नेपाली मिडियाहरू, पत्रकारहरूले आत्मसात गरेर जिम्मेवार र उत्तरदायीपूर्ण पत्रकारिता गर्नको लागि पनि म सबै नेपाली मिडिया पत्रकारहरूलाई के भनेदेखि प्रेस काउन्सिल नेपालको तर्फबाट हार्दिक नै अनुरोध पनि गर्छु।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। अब नेपालमा अहिले पछिल्लो समय पत्रकारिताको अवस्था जुन छ यसमा केही सल्लाह सुझावहरू पनि दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपालमा मर्यादित पत्रकारिता र पत्रकारिताको अवस्थाको विषयमा केन्द्रित रहेर यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की। अहिलेलाई भने सहकर्मी कृष्ण भट्टका साथमा म पुष्पा केसी बिदा हुन्छौँ। नमस्कार।